पोखरा विमान दुर्घटनाबारे नयाँ रहस्य बाँकी रह्यो पाइलट र को पाइलट बीचको अन्तिम संवाद।
यहाँ आउनु पर्यो नि त, 00 छ क्या सर। ओके।
के भयो?
2079 माघ 1 गते यति एयरलाइन्सको जहाज दुर्घटना भएको थियो, जहाँ 72 जनाले अकालमै ज्यान गुमाउनु परेको थियो। कैयौँको सपना क्षणभरमै खरानी भएको थियो। कसैले आफ्नो आमा बुबा गुमाउनु परेको थियो त कसैले आफ्नो जीवनसँगै गुमाउनु परेको थियो। विमान दुर्घटना हुनुको कारण मुख्यतः मानवीय त्रुटि रहेको समेत प्रतिवेदनमा उल्लेख गरिएको थियो। तर यतिबेला भने यति एयरलाइन्सको जहाज दुर्घटना हुनुभन्दा 5 मिनट अघिको ककपिट भोइस रेकर्ड सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। उक्त ककपिट भोइस रेकर्ड अडियो सोमबार ग्राउन्ड जेरो नामक युट्युब च्यानलबाट सार्वजनिक गरिएको हो। अडियोमा जहाज दुर्घटना हुनुभन्दा 5 मिनट अघिसम्म पाइलट कमल केसी र को पाइलट अन्जु खतिवडाको संवाद रहेको छ। दुवैले पोखरामा अवतरण गर्नुभन्दा अघि सामान्य कुराकानी गरेका थिए। यहाँसम्म कि जहाज दुर्घटनापछि मात्रै दुवैलाई गडबडी थाहा भएको जस्तो सुनिन्छ। 2079 माघ 1 गते काठमाडौँबाट 4 जना चालक दलसहित 68 जना यात्रु बोकेर पोखरा उडेको यति एयरलाइन्सको NANJ ATR जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सेती खोजमा दुर्घटना भएको थियो। जहाजमा सवार 72 जनाको मृत्यु भएको थियो। यसअघि पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा गठित जाँचबुझ आयोगले दुर्घटना अघिको अवस्थाबारे प्रस्तुत गरेको विवरणमा त्रिभुवन विमानस्थलबाट भएको टेक अफ आकाशको रुट र अवतरण प्रक्रिया सामान्य नै रहेको उल्लेख गरिएको थियो। पोखरा विमानस्थलसँगको पहिलो सम्पर्कमा एटिसीले जहाजलाई लेखनाथतर्फ रहेको प्रवेश बिन्दुबाट अवतरणको लागि निर्देशन गरेको थिए। तर पछि पाइलटले फेवताल तर्फबाट पस्ने पश्चिमी रनवे 12बाट अवतरणको लागि अनुरोध गरेको र अनुमति पाएको उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। उक्त अडियो अनुसार दुवैजना पाइलट र को पाइलटको कुनै गडबडी भएको अन्तिम समयसम्म थाहा नभए जस्तो सुनिन्छ।
सर, हामी 10 DME 65 हुन्थ्यौँ, अहिले 53 भयो भने पनि टेरेन आउँदैन आउँदैन रहेछ।
65 हो त्यो। ए
खै के हो, हामी त 65 धेरै माथि पो रहेछौँ त पहिला। अब हेडिङ मोडमा जाऊ, अलि राइटतिर बस, यो यसले ठिक लाँदैन।
हजुर।
राइटतिर राइट हेडिङ 310 जति बस्छ, ठिक्क हुन्छ हेडिङ।
ओके, 310।
115 जति राख है, त्यसमा चाहिँ बल्ल सेटर हुन्छ कि रनवे रनवे 120 चाहिँ 115मा सेटर हुन्छ।
हजुर। ए हजुर। हजुर। ए
झर्दै जाऊ, अब 41सम्म झऱ्यो हुन्छ।
हुन्छ।
अनि पहिलाको पुरानो पासमा ताक है, त्यो सानो ठाउँमा।
हुन्छ। ए हुन्छ हुन्छ।
तिमी त जेएसटीमा हुँदाखेरि त गरेको हो नि त पोखरा सबै।
गरेको हो, सबै गरेको हो सर, त्यही हो।
त्यही त, त्यो पासमा चाहिँ 3500 जति झर्ने फ्ल्याप चाहिँ लिएर है।
ल हजुर।
ऊ त्यहाँ रनवे भिजुअल छ। अब राइट ह्यान्ड, अझै राइटमा बस्छ, right hand down, left hand down. पुरानो एयरपोर्टमा बेस बनाऊ है, त्यो टु टूलाई बेस बनाएर अनि भिवार हेर, भिवार चाहिँ आत्तिदियो।
बेस बनाउनु पऱ्यो। हजुर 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 सर। Okay, visual visual.
okay, visual ऊ छ, अनि त्यसपछि कन्टिन्यू टर्नको टर्नै गर है। ओके, 45, 170 स्पिड, ठिकै छ।
हजुर, 170। ठ्याक्कै त्यो पछि।
ठ्याक्क त्यो डाँडामा अब त्यो अब धेरैजनालाई गरेछ कि अलि कम्फर्टेबलै छ, त्यस्तो अनकम्फर्टेबल त छैन।
कम्फर्टेबल। ए हजुर
बिहान मात्रै हो त्यो, बिहान अर्ली मर्निङ चाहिँ अलिकति त्यो डाइरेक्ट आँखामा घाम अनि मिस्ट हुन्छ कि, त्यतिखेर मात्रै हो।
हजुर। डाइरेक्ट। अब ओके, यो ठ्याक्क 5 माइल्सबाट चाहिँ फेरि फेरि झर्दै त होइन सर अब?
हुन्छ हुन्छ, बिस्तारै 3500 जति, डाउन टु 3000 है, त्यो फाइनलमा चाहिँ 3000 ठिक्क हुन्छ।
ओके, मलाई डाउन टु 35। ओके ओके।
Pokhara Yeti Airlines 691 joining left turn downwind for runway 12.
Yeti Airlines 691 in sight, report final runway 12.
Call you final for 12, Yeti Airlines 691.
Okay, flap 15.
Visual, all visual.
Flap 15, sir.
15, Okay, 15.
And 146.
146. हो, त्यो दुईटा डाँडाको बिचमा जाऊ है। 35 मात्रै, धेरै तल पनि नजाऊ, टेरेन आएको आइगर्छ। त्यो रेडियो नेपालको टावर याद गरेको थिएन होला, ऊ त्यो चाहिँ हो, ऊ त्यो ठुलो छ नि, अब त्यो डाँडाको अलि यता, अलि लङ बनाउन गयो भने त त्यो टावरतिर पुग्छ नि फेरि, त्यता जानु हुँदैन।
हजुर हजुर हजुर। ए, यहाँ देखिरहेको छ, हजुर।
ओके, अब थ्रेसोल्ड आउनु लाग्यो, गेट डाउन है।
ओके, ओके, गियर्स डाउन। अब म्यानुअल लिने हो सर?
होइन होइन, पर्दैन, एकछिन ठिकै छ, यो सिधा गइन्जेल पर्दैन।
ए, एकछिन पर्दैन? ए, ओके। ए ए
त्यसपछि फ्ल्याप्स 30 लिएपछि अनि म्यानुअल फ्ल्याप्स।
हजुर।
अब यहाँबाट चाहिँ म्यानुअल लियो, manual लिएर अनि फ्ल्याप्स यो before 150, flaps 30, चढ्दै जाऊ है, झर्दै जाऊ, तल पनि जाऊ।
Okay, stand by, go 30. Okay, flap 30. Okay, stand by.
अनि okay, before landing, landing gear, flaps, power management, TLU, ICAA, external ice, complete.
Down 3 B, 30, elect by take off, low speed, check, on. के आयो?
र
इलेक्ट भनेर आइरहेको। चेक। कन्टिन्यू टर्न होइन?
कन्टिन्यू टर्न। अब यो नयाँ एयरपोर्टपट्टि अलि तलै, होइन होइन, तल होइन, यो त यत्तिकै ठिक छ, पार हाल है,
ओके, अलिक तलै जानु पऱ्यो। ए ए,
Yeti Airlines 691, wind 130 degrees 4 knots, runway 12.
पाहाडै आएन सर, पाहाडै आएन,
पार अगाडि हाल्नु पऱ्यो नि।
आएन सर। ए, टर्कै आएन क्या सर?
ओके, यता जाउँ त।
ओके, यो ल्यान्डिङ है सर। टर्कै आएन क्या सर? यो आउनु पऱ्यो नि त, टर्क 00 छ क्या सर। ओके,